एमालेको विपक्षी को हो? बालेन कि रवि? खासमा एमालेको विपक्षी ओली नै हुन् भन्ने पनि छन् है। ओलीको बोली र साथीको माया हो। साथी शेरबहादुर देउवाको घरमा जलेको नोटलाई फरेन्सिक सत्य भन्दा उनी एआई भन्दैछन्। हाकाहाकी एआई भनेर उनले के भन्न खोजेका होलान्? अचेल त जनताले दुधको दुध पानीको पानी छुट्याइ हाल्छन् नि, होइन र? मतदातालाई मूर्ख नठान्दा बेस होला है।
एआई बारे ओली, रोकिएन झुटको बोली।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
एमालेलाई हराउन बालेन, स्वतन्त्र उम्मेद्वार वा नयाँ राजनीतिक शक्तिहरू मैदानमा उत्रनै पर्दैन, किनभने एमालेलाई कमजोर पार्न, उसलाई हारतिर धकेल्न उसकै शीर्ष नेताको बोली र व्यवहार नै पर्याप्त छ। विशेषतः भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत अनि केपी ओलीको राजनीतिक शैली, भाषण र प्रवृत्तिले एमाले आफैलाई बोझ बन्दै लगेको छ। आज एमालेको ठूलो विपक्षी कोही छ भने स्वयं केपी शर्मा ओली नै हुन्। झापामा पुगेर केपी ओलीले जे बोले त्यो सुन्दा जो कोहीको पारा छुट्छ। त्यहाँ कुनै दूरदर्शी नेतृत्वको आत्मविश्वास देखिँदैन, बरु मतदातालाई हल्का रूपमा लिने अनि उनीहरूलाई अझै पनि 74 सालकै भिड सम्झिने, भेडा सम्झिने अहंकार देखिएको छ। कहिले पानी जहाजको सपना, कहिले रेलको हावा गफ बाँड्ने नेता आज आएर प्रमाणित घटनालाई एआईले बनाएको भनेर उडाइदिन्छन्। शेरबहादुर देउवाको साथी पनि कस्ता, उनको घरमा जेनजी आन्दोलनमा जलेको पैसाको विषय फोरेन्सिक रिपोर्टले पुष्टि गरिसक्दा उनका प्रिय साथी ओली भने त्यो सत्य होइन, त्यो त एआई हो भनिरहेका छन्।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। त्यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तो पछाडि धेरै भर पनि पर्नु हुँदैन।
ओली कमरेड, कति झुट बोल्न सकिन्छ? यो एउटा शब्दको गल्ती होइन, यो सोचको समस्या हो, यो नियतको खोट हो। सत्य देखेर पनि नदेखे झैँ गर्ने, प्रमाण आएपछि पनि अस्वीकार गर्ने प्रवृत्ति नेतृत्वको कमजोरी हो, ओलीको कमजोरी हो। अझ चिन्ताजनक त के भने यो कमजोरीलाई राजनीतिक चलाकी ठानिएको छ, तर जनतालाई गुमराहमा राख्नु चलाकी होइन, त्यो ठूलो बेइमानी हो। ओलीले सायद सोचे जनता उही छन् जसले ग्यास पाइपको गफ पत्याए, पानी जहाजको कथा सुने, रेल नेपाल भित्रिन्छ भनेर ताली बजाए, तर समय बदलिएको छ। यो 2074 होइन, यो 82 हो, यो डिजिटल युग हो। अब नागरिक यति सचेत भइसके कि उनीहरू फ्याक्ट चेक गर्छन्, प्रमाण, तथ्य र डेटा जनताको हातमा छ। उनीहरू एक सेकेन्ड पनि लगाउँदैनन्, मोबाइल खोल्छन्, हेर्छन्, खोज्छन् र ओलीले बोलेको कुरा कति सत्य कति असत्य भनेर आफै पर्गेल्छन्। ओलीले देउवाको घर जलेको घटनालाई नक्कली भने, भिडियो एआईले बनाएको आरोप लगाए, तर प्रश्न के हो भने के प्रधानमन्त्री भइसकेको व्यक्तिले फोरेन्सिक रिपोर्टलाई यो हदको मजाक बनाउन मिल्छ? के प्रमाणित सत्यलाई प्रविधिको बहानामा लुकाउन पाइन्छ? मन पर्ने मान्छेको श्वास पनि बास्न आउँछ भने जस्तै उनका कार्यकर्ताले त हो हो भन्दै ताली बजाउलान्, अध्यक्षले दिउँसोलाई राति भनिदिए पनि पत्याउलान्, तर नागरिकलाई छल कपट गर्न कस्तो लाज नभएको। आफ्नै देशका नागरिकलाई मूर्ख ठान्न अलिकति डर लागेन ओलीजी? प्रमाणित भ्रष्टाचारलाई एआई भनेर पन्छाउनु भनेको सत्यसँग डराउनु हो। यस्तो डरले नेतृत्व बलियो होइन, कमजोर देखिन्छ। प्रचण्डले कुनै बेला भनेका थिए, छल कपट गर्न माहिर कोही छ भने, झुट बोल्न कोही माहिर छ भने त्यो केपी ओली नै हुन्। आज ओली आफैले त्यसलाई प्रमाणित गरिदिएका छन्। हुन त ओलीको यो पहिलो पटक होइन, यो पुरानै बानी हो। सम्झनुस्, घर घरमा ग्यास पाइप ल्याउने कुरा, चुच्चे नक्साको राष्ट्रवाद, हावाबाट बिजुली निकाल्ने सपना।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डर कारमा बोकेर, जेबमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
ती सबै गफ कहाँ पुगे? हिजो मञ्चमा भाषण गरेर 74मा भोट बटुलेकै हुन्, तर उनले अहिलेको डिजिटल युग बुझेकै रहेनछन्। ओली पात्र उही हो, प्रवृत्ति उही हो, केवल शब्द बदलिएको छ। सायद ओलीले झापाका मतदातालाई पनि एआई भनेर जे भने पनि पत्याइहाल्छन् भन्ने सोचे, तर झापा बदलिएको छ। हातमा स्मार्टफोन बोकेको मतदाता अब भाषणमा होइन, तथ्यमा विश्वास गर्छ। जति भ्रम छरिए पनि सत्य लुक्दैन। बालेनले ओलीलाई चुनौती दिनुको कारण पनि यही हो। यो व्यक्तिगत दुश्मनी होइन, यो पुस्तागत प्रश्न हो। झुट र सत्य बीचको लडाइँ हो। ओलीको यही एआईबारे कवि अर्जुन पराजुलीले कटाक्ष गर्दै कविता लेखेका छन्। नेताका घरमा नोट बालेको, डलर बालेको आगोले होइन, एआईले हो। बानेश्वरमा हाम्रा छोराछोरी ढालेको गोलीले होइन, एआईले हो। एआईले नै हो गर्दिन भन्दा भन्दै भ्रष्टाचार बाहेक केही नगरेको। एआईले नै हो भिजिट भिसामा जनता बेच्ने शुभ काम सम्पन्न गरेको। एआईले नै हो अदालत अख्तियार आफ्ना छाता जुत्ता र झोलाहरूले भरेको। एआईले नै हो शरणार्थी गिरिबन्धु आदि इत्यादि काण्ड आविष्कार गरेको। डाँडाका टुप्पै पछि भ्यू टावर बसाल्दै दूरबीन हाल्दै गरेको पनि एआईले हो। तुइन चुडाल्दै नदीमा मान्छे खसाल्दै गरेको पनि एआईले हो। 35 वर्षदेखि लगातार जनता ढाँट्ने पनि एआई नै हो। राष्ट्रियतालाई होलीवाइनसँग डलरमा साट्ने पनि एआई नै हो। र ज्यान जोगाउन डोरीमा झुन्डेर हेलिकप्टरबाट डाँडो काट्ने पनि एआई नै हो। सबै एआई हो। सायद अब मतदाताले सोधेको प्रश्नमा ओलीले दिएको जवाब पनि एआई नै हो भन्न बेर लाउँदैनन् यिनीहरू। के अब पनि गफमै देश चल्छ? के अब पनि सपना देखाएर कार्यान्वयन नगरेर जनतालाई उल्लु बनाइन्छ? ओलीसँग थप भिजन छैन। 74कै गफ चिप्काउँदै 6 महिनामा घर घरमा ग्यास पुर्याइदिन्छु भन्न थालेका छन्।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
ओली 3 पटक प्रधानमन्त्री भइसकेका छन्, तर ग्यास पाइप आयो त आएन। अब प्रश्न समयको होइन, नियतको हो। एक पटक समय पुगेन भने, अर्को पटक गठबन्धनले दिएन भने तेस्रो पटक के भयो? अनि अहिले फेरि 6 महिनामा ग्यास जोडिदिन्छु भन्ने गफ कसलाई सुनाइएको ओलीजी? अस्ति भर्खरै किन जेन्जी आन्दोलन भयो? के जनताले बिर्सेका छन् र? गफ दिन सजिलो छ, विकास गर्न गाह्रो छ। एक वर्ष होइन 6 महिना रे। यो पुस्तालाई ललिपप देखाएर बहलाउने समय सकिएको छ ओलीजी। यो जेन्जी पुस्ता हो। उनीहरू एक्सपेक्टेसन भर्सेस रियालिटी तुलना गर्छन्। सडकमा पानी जमेको खाल्डो देख्छन्, त्यसमाथि कागजको डुङ्गा बनाएको दृश्य सम्झन्छन् अनि सोध्छन्, हामीले सुनेको विकास यही हो? ओली अहिले आफ्नो पुरानो फर्ममा फर्किएका छन्। फेरि विश्वामित्र नेपालमै जन्मिएको, राम नेपालकै भएको कथा सुनाउन व्यस्त छन्।
विश्वामित्र, गुरु विश्वामित्रका छोरा ऋषि सुश्रुत पहिलो सर्जन थिए विश्वका, पहिलो सर्जरी गरेको उनले थिए।
त्यो हट्दैन हट्दैन।
ऋषि विश्वामित्रले नै मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र बनाएका थिए। कौशिक ऋषि, कौशिक र विश्वामित्र भनेका एउटै ऋषि, उनले बनाएका थिए। राम लक्ष्मणलाई शिक्षा दीक्षा दिनेदेखि लिएर विश्वामित्रका यज्ञमा विघ्न पुर्याउँदाखेरि राम लक्ष्मणले त्यो विघ्न हटाएका थिए। अथवा त्यस जमानामा सर्जरी सुरु भएको थियो। यहीँ चरक आयुर्वेद वा चिकित्सा विज्ञान उपचार विज्ञानका प्रारम्भकर्ता चरक यहीँ यही धरतीमा।
कार्यकर्ताले ताली पिट्छन्, तर नयाँ पुस्ता मोबाइलमा तथ्य
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
तर चालमा
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डर कारमा बोकेर, जेबमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। हरेक पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुल्हा चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलो भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्। अब डिजेलको भुर्र धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउन काठमाडौँमा। सुन्दा यिनीहरूलाई हैरान हुन्छ। हरेक पटक मसँग भेट हुँदाखेरि हरेक नयाँ कुरा मैले अगाडि सारिराखेको हुन्छ अनि मान्छेहरू छक्क पनि पर्छ। देश बनाउनका निम्ति म अत्यन्तै दृढ छु, कृत सङ्कल्पित छु, चिन्तनशील छु र मेरो प्रतिबद्धता छ, अठोट छ, मेरो टिमको अठोट छ। चुनावपछि हेर्नु होला, तपाईँले 81बाट 2 वर्ष मसँग लिनु परेन, 2 वर्षपछि लिनुहोस् आजको रेकर्ड अगाडि राखेर 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथ म तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस्, यो रेकर्ड अगाडि राख्नुहोस्। बीपी कोइराला अहिले बाँच्नु भएको भए काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउँछ। संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र सुन्दरताको हिसाबले अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको हुन्छ, अरूको चित्त नदुखाइकन। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका, उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छन्? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क हुन्थे। यो त ह्यान्डसमहरूको देश। अब सुन्दरता हेर्न अब त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर।